बोक्सीको घरले 51 दिन मनायो, तर सुरु भयो निर्मात्री र निर्देशकको लफडा।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
आज फिल्म बोक्सीको घरले काठमाडौँको रञ्जना सिनेप्लेक्समा 51 दिन मनाएको छ। वैशाखको 14 गतेबाट रिलिजमा आएको यो फिल्मले बक्स अफिसमा 10 करोडको आँकडा पार गरेको दाबी निर्माण पक्षको छ। तर विकास बोर्डले आधिकारिक बक्स अफिस आँकडा भने सार्वजनिक गरेको छैन। फिल्मले 51 दिन मनाउँदै गर्दा फिल्मका निर्देशक सुलक्ष्मण भारती र नायिका तथा निर्मात्री केकी अधिकारीबीच लफडा सुरु भएको छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै निर्देशक भारतीले काम गर्ने कालु मकै खाने भालु उखानले सार्थकता पाएको उल्लेख गरेका छन्। उनले लेखेका छन्, यो नितान्त मेरो कृति हो र निर्माण पक्षले यसमा ध्यान नदिनुले के प्रश्न खडा गर्छ? कुनै पनि बोक्सीको घरको कार्यक्रम भएको ठाउँमा लेखक र निर्देशकले उपस्थिति नहुनु र वास्ता नगरिनुले के सार्थकता राख्छ? म सर्जक भएर हेर्दा आफ्नो मृत्यु भएको अनुभव गरेको छु। के यो अनुभव स्वाभाविक हो? उनले जसले जे काम गरेको छ त्यसको उचित मूल्याङ्कन हुन पनि जरुरी छ या छैन भनेर प्रश्न गरेका छन्। लेखक तथा निर्देशक आर्थिक तथा सामाजिक रूपमा कमजोर छ भन्दैमा उसलाई बेवास्ता गर्नु न्यायोचित होला र? के लेखक तथा निर्देशकलाई यसरी बेवास्ता गर्न मिल्छ र भन्दै प्रश्न खडा गरेका छन्। उनले फिल्ममा बौद्धिक चोरी भएको आरोप समेत लगाएका छन्। उनी अगाडि लेख्छन्, बोक्सीको घर आखिरमा कसले बनाएको फिल्म हो? अब फेरि जीवनमा उनी अगाडि लेख्छन्, बोक्सीको घर आखिरमा कसले बनाएको फिल्म हो? अब फेरि जीवनमा म जस्ताले फिल्म किन र केका लागि बनाउने? दर्शक र सर्जक बीचको पुल भनेको अहिलेको समयमा सञ्चार माध्यम हो। यस विषयमा कसले ध्यान दिने? उनले एउटा सर्जक र उसको कामको मूल्याङ्कन के अवस्थाको विषय होइन र भन्दै प्रश्न गरेका छन्।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।